दर्शकवृन्द, आज हामी निकै दुखद खबरको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईले दृश्यमा देखिरहनु भएको छ, आज बालगायक सचिन परियार जीवन र मृत्युको दोसाँधमा हस्पिटलको बेडमा छटपटिरहेका छन्। कुनै समय के छ हजुर भन्दा ठिक छ हजुर भन्दै मनोरञ्जन दिने उनै सचिन परियार आज बोल्न समेत नसक्ने अवस्थामा पुगेका छन्। कुनै समय सामाजिक सञ्जालदेखि आम दर्शक श्रोताको मनमा बस्न सफल सचिनको आज यस्तो हाल देख्दा साँच्चै नै निकै दुःख लागिरहेको छ। गुल्मीका 9 वर्षीय बालक सचिन परियार नेपाली म्युजिक भिडियो र युट्युबमा कुनै समय निकै चर्चाको पात्र हुने गर्थे। हुन त यसरी चर्चामा आउने सचिन पहिलो पात्र भने होइन, उनी जस्तै थुप्रै अनुहार क्षणिक चर्चाको स्वाद चाखिसकेका छन्। तर अधिकांश अहिले कहाँ छन् कमैलाई मात्र थाहा होला। एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएपछि एकाएक भाइरल भएका सचिन परियारको बोल्ने शैली अनि उनको आनी बानी धेरैलाई रोचक लाग्थ्यो। उनको यही शैलीले लाखौं दर्शक श्रोताको नजरमा प्यारो बन्न पुगेका थिए। उनले बोलेका शब्दहरू टिकटकमा निकै भाइरल हुन थाले। टिकटकदेखि चलचित्रमा समेत चलेका कलाकारहरूले उनको संवादमा मुख चलाउन थाले। 9 वर्षको कलिलो उमेरमा चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र मिठासपूर्ण बोलीको धेरै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसम्म प्रयोग भयो। त्यसपछि झनै एकाएक उनी चर्चाको शिखरमा पुगे। तर केही समय नेपाली लोक दोहोरीदेखि टेली सिरियलसम्म निकै प्रयोग भएका सचिन केही समय यता कतै देखिएका भने थिएनन्। तर एक्कासी उनी निकै बिरामी रहेको खबर उनको तस्बिर र भिडियो सञ्जालमा छ्यापछ्याप्ती बन्न पुग्यो। उनी सचिन अहिले अस्पतालको बेडमा छटपटिरहेका छन्। बोल्न समेत नसक्ने अवस्थामा पुगिसकेका छन्। उनको स्वास्थ्य अवस्था झन्झन जटिल बन्दै गइरहेको छ। स्वास्थ्यमा जटिल समस्या देखिएपछि उनलाई महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। बुधबार अस्पताल भर्ना भएका परियारको स्वास्थ्य अवस्था अहिले पनि सुधार हुन सकेको छैन। दर्शकवृन्द, तपाई हामी सबैले उनको स्वास्थ्य लाभको कामना गरौँ।